कोभिडले अलिकति गाउँ अहिले सहरी क्षेत्रमा अलिकति मत्थर भए पनि गाउँ क्षेत्रमा अलि सङ्क्रमणको दायरा फराकिलो बनाएको जस्तो लाग्छ। म पहिला सुरुवात चरणमा परीक्षण गर्दा 18 जनामा 6 जना देखिएको थियो भने आज 38 जनामा 15 जनामा पोजिटिभ देखिएको छ। तपाईँको अझै कतिपय व्यक्तिहरू डरले के अरे अपेला भइन्छ भनेर जताउन आउन नमानेको अवस्थाहरू पनि छन् कि आइसकेका व्यक्तिहरूलाई पनि कतिलाई हामीले घर घरै गएर यो केही होइन, रोग जसलाई पनि लाग्न सक्छ, रोग लुकाएर नलाग्नु, समयमै उपचार पाइयो भने राम्रो हुन भनेर बोलाएर जबरजस्ती बोलाएका व्यक्तिहरू पनि हुनुहुन्छ। अझै लुकेका गाउँ क्षेत्रमा लुकेका अन्य व्यक्ति हुन सक्नुहुन्छ। गाउँमा किन सङ्क्रमण बढी फैलियो भने गाउँमा मेलापात चलिरहने, एक आपसमा नजिक भएर काम गर्ने, गाउँमा अलिक चेतनाको स्तर कम भयो। जो सामाजिक सञ्जाल रेडियो टिभीमा हेरेका छन् कोरोना के हो भने बुझेका ती व्यक्तिहरू चाहिँ डराएका छन्। जसले टिभी नै हेर्दैनन्, जसले फेसबुकमा अब सामाजिक सञ्जालै चलाउँदैनन्, ती व्यक्तिहरूलाई समय पहिलाकै रुवाखोकी नै हो, हामीलाई यतिखेर लाग्थ्यो भन्ने खालका व्यक्तिहरूले गर्दाखेरि नै र जो अलिकति सङ्क्रमित थिए, अलिअलि सिम्टम देखाएका थिए, ती व्यक्तिहरू झन् घरमा एकान्त बस्नुपर्ने ठाउँमा झन् समाजमा घुलमिल गरेर भिडभाडमा जाने गरे हुनाले पनि यो अलि फराकिलो स्थिति देखियो।
के छ?
होइन, नगरपालिकाबाट राम्रै के अरे रेस्पोन्स पाइएको छ। मैले स्वास्थ्य प्रमुखलाई यो अवस्था रह्यो, ढुढेनीमा धेरैलाई सिम्टम देखिएको छ, तत्कालै पहिचान गर्न सकिएन भने बारबारको स्थिति हुनसक्छ, स्वास्थ्य प्रमुखज्यू भनेपछि उहाँले तत्कालै हिजो मैले खबर गर्थेँ, आजै टोली लिएर आउनुभयो, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ।
अब कसरी जानुहुन्छ त अगाडि? अझै धेरै आउनु भएको छैन होइन?
अब यी व्यक्तिहरू जसलाई पोजिटिभ देखिएको छ उहाँहरूलाई चाहिँ अब एकान्तवासमा आइसोलेसन, होम आइसोलेसनमा र केहीलाई स्वास्थ्य समस्या देखियो भने नगरकै आइसोलेसनमा पठाउँछौँ र फेरि केही समयपछि हामी पुनः यो अहिले गाउँघरमा स्वास्थ्य कर्मी नै परिचालन गरेर हाम्रो आधारभूत स्वास्थ्य चौकीको परिचालन गरेर कसलाई सिम्टम छ, ज्वरो आएको नआएको घरमा एकचोटि परीक्षण गरेर उहाँहरू बताउन आउन मान्नु भएको छैन, मलाई ज्वरो आएको भने पनि मेडिकलबाट औषधि लिएर गए पनि नाम बताउन नचाहने, अरूलाई हो ढिसानालाई भन्दै लिएर जाने अवस्थाले गर्दा अलिकति जोखिम बढेको चाहिँ छ।
छ भन्ने देखाउँछ यसले।
अब यो ग्रामीण क्षेत्रमा आज हामीले गरेको यो एन्टिजेन परीक्षणमा तपाईँको 38 जनामा कतिजना भन्ने कुरा भयो हाम्रो 15जना भनेको लगभग लगभग झन्डै झन्डै 40-45% को हाराहारीमा पोजिटिभ देखिनु भएको छ एन्टिजेन टेस्ट गर्दा होइन।
15 जना, 15 जना
त्यही भएको हुनाले सङ्क्रमण चाहिँ एकदमै ग्रामीण तहमा पनि एकदम फैलिराखेको अवस्था छ भन्ने कुरा चाहिँ अब यहाँबाट यो नतिजाबाट चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। अब यसको लागि यसरी नै अब गाउँहरूमा टेस्टहरू के अरे ज्वरो आएका बिरामीहरूलाई आइसोलेट गरेर पहिचान गरेर छिटो पहिचान गरेर होम आइसोलेसनमा राख्ने अथवा त्यो अनुसारको उपचारहरू दिन सकियो भने न केस कम हुने हुन् होइन। त्यही भएको हुनाले त्यतापट्टि चाहिँ अब नगरपालिकाले अलिकति ध्यान दिनुपर्ने जस्तो मलाई लागेको छ। अब ठाउँमा चाहिँ जाँचहरू भइराखेकै छन्, अब यस्तो ठाउँहरूमा पनि जाँच गर्ने, बिरामीहरू छिटो पत्ता लगाउने, पत्ता लगाएर त्यो अनुसार काउन्सेलिङ र उपचार भयो भने चाहिँ अनि अलिकति यो रोकथाममा चाहिँ अलिक मद्दत पुग्ला भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
त्यो पनि आउँछ आउनु त।
होइन, यस्तो हुन्छ, यो एन्टिजेन टेस्टको कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले लगभग यो एन्टिजेन टेस्ट भनेको PCR जस्तो त्यति भ्यालिड होइन, तपाईँले मान्यता दिएको टेस्ट चाहिँ होइन। त्यही पनि एकदम लक्षणहरू मिल्दाजुल्दा छन्, कोभिडका लक्षणहरू मिल्दाजुल्दा छन् र त्यस्तो बिरामीलाई र लक्षणहरू सुरु भएको हप्ता दिनभित्रको बिरामीलाई एन्टिजेन टेस्ट गर्दा अलमोस्ट तपाईँको 80-90% मान्छेमा चाहिँ पोजिटिभ भएको पाइन्छ। एन्टिजेन टेस्टको विशेषता चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एन्टिजेन पोजिटिभ आयो भनेपछि त्यो मान्छेमा ल 100% कोभिड पोजिटिभ भन्ने हुन्छ, तर नेगेटिभ आयो भने यो टेस्टले यो मान्छेमा कोभिड छैन भनेर भन्न सक्दैन कि। त्यही भएको हुनाले आजै हामीले गरेका जाँचहरूमा कतिको एन्टिजेन नेगेटिभ आएको छ र ज्वरो अनि खोकी भएका बिरामीहरूलाई चाहिँ एउटा PCR जाँच ल अनिवार्य हुन्छ त्यस्तो बिरामीहरूलाई। त्यही भएको हुनाले यो एन्टिजेन टेस्टमा त्यति भर पर्न चाहिँ सकिँदैन, PCRको जस्तो त्यति रिलायबल चाहिँ हुने भएन यो।
पोजिटिभमा रिलायबल भयो।
पोजिटिभमा चाहिँ लगभग के अरे पोजिटिभमा चाहिँ 100% कोभिड छ भन्ने नै भयो, तर नेगेटिभ आयो बिरामीलाई लक्षण छ भने त्यस्तो बिरामीहरूलाई चाहिँ PCR गर्ने। खास यो एन्टिजेन टेस्ट भनेको तपाईँको यसरी के अरे यो लक्षणहरू एकदम टिपिकल लक्षण भएका र गाह्रो भएको बिरामीलाई PCRको रिपोर्ट वेट गर्न अलिकति टाइम लाग्ने भएको हुनाले यसले एन्टिजेनले चाहिँ अलिकति सहज पुऱ्याउँछ एन्टिजेन टेस्टले भन्ने हिसाबले चाहिँ ल्याइएको होइन। अब त्यही भएको हुनाले अब नेगेटिभ आएकोहरूलाई चाहिँ एकचोटि PCR चाहिँ लगभग अनिवार्य नै हुन्छ लक्षण भएको र नेगेटिभ आएकोलाई चाहिँ।
हस्, thank you doctor साहब।
हजुर।
यहाँ अहिले ढोडेनी चोक बजारको ढोडेनीको नजिक नजिक एरियाको मात्रै त्यही टाढा टाढाको वार्डका गडम्दी, भोक्रोफाँड, हर्दी खेलान्तीतिरका व्यक्तिहरूलाई समेट्न सकेनौँ। यो ढोडेनीको पनि निश्चित यो बजार क्षेत्रको एरियाका व्यक्तिहरू मात्रै हो।